नमस्कार, म बालकृष्ण शर्मा, कोरी सुमा यहाँलाई स्वागत छ। काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका 37वटा सामुदायिक विद्यालयहरूले अध्ययन गराउनुको अलावा व्यापार व्यवसायका लागि सटर भाडामा दिएको भन्दै काठमाडौँ महानगरपालिकाले अनुसन्धान गर्यो। ठाउँ ठाउँका विद्यालयहरूले आफ्नो आम्दानीको स्रोत बढाउनका लागि सटर भाडामा दिएको पायो, जसका कारण सरकारी सम्पत्ति भाडामा लगाउन पाइँदैन भन्ने मेयर बालेनको अठोटले एउटा निर्णयमा पुग्यो, जहाँ सरकारी सम्पत्ति र सरकारको विद्यालयको सम्पत्तिलाई सटरमा भाडामा नलगाउनु भन्ने विद्यालयलाई परिपत्र पनि गर्यो। तर त्यो परिपत्र सँगसँगै महानगरपालिका कहिले आउँछ भनेर कुनै पनि विद्यालयलाई जानकारी थिएन। विद्यालयले आफ्ना सामग्रीहरू के के छन्, कति भाडामा लगाइएको छ, कति आम्दानी छ लगायतका सूचीहरू महानगरपालिकामा बुझाएको थियो। तर त्यो सूचना महानगरपालिकामा पुगे पनि विद्यालयमा भने यो दिनमा हामी सटर खाली गराउन आउँछौँ भन्ने परिपत्र गरिएन। तर 81 महानगरपालिकाको टोली विभिन्न विद्यालयहरूमा पुगेर सटरहरू खाली गराइरहेको छ, जसका कारण व्यवसायीहरू असन्तुष्ट बनिरहेका छन्। काठमाडौँ उपत्यका, काठमाडौँ महानगरपालिकाभित्र 37वटा सामुदायिक विद्यालयहरू छन् र ती विद्यालयहरूमा सटर भाडामा दिएको भनेर उसले भनिरहेको छ। तर समय नै नदिई एकै दिनमा रातारात कसरी सामान उठाउन सकिन्छ भन्ने यति बेला व्यवसायीको गुनासो छ। के भन्छन् व्यवसायीहरू, हामी प्रतिनिधिमूलक ढङ्गबाट अब प्रस्तुत गर्छौँ।
स्कुलले हामीले पहिल्यै खबर दियो भन्यो, अनि स्कुलले हामीलाई केही जानकारी दिएको छैन। ल तपाईँले भन्नुहोस्, यो जुन सामान आज भर्खर कसरी सार्न सक्छु मैले? त्यो सानो सामान होइन नि भनेको त तपाईँ यसको सामान चाहिँ तपाईँ प्याक गर्दै गर्नुहोस् होइन, अनि प्याक गरेर गर्नुहोस् रे, तपाईँले प्याक गर्नुभयो भने चाहिँ हामी सहयोग गर्छौँ, तपाईँ कहाँ ठाउँ लिएको त्यहाँ ऊ आफै लगिदिन्छु भन्यो क्या। मैले आजभोलि सामान कहाँ कहाँ चाहिँ ठाउँ खोज्ने मैले? आजभोलि तपाईँ ठाउँ कहाँ खोज्ने, प्लस यत्रो सामान कहाँ हेर्नुहोस् तपाईँ, यत्रो सामान मैले अहिले भर्खर लान सक्छु, यत्रो जेनेरेटर छ तपाईँको लानुलाई, भोलि आएर तपाईँ चाहिँ हामी चाहिँ तपाईँले चाहिँ सटर सामान खाली गरेको गऱ्यो, नत्र चाहिँ हामी आफै ताल लगाइदिन्छौँ भन्नु पऱ्यो क्या। त्यो पुरो तपाईँको के अरे गुन्डागर्दी शैलीमा क्या तपाईँको। अनि मैले फेरि पछि गएर भने सर तपाईँ यत्रो सामान तपाईँले एउटा आफ्नो हृदयमा राखेर भन्नुहोस् न, तपाईँको हरिया होला नि तपाईँसँग, हामीलाई मतलब हाम्रो माथिबाट आदेश आएको, हामी चाहिँ के गर्नु सक्दैनौँ, तपाईँको काम बन्द गर्ने भन्यो क्या। हामी त स्कुलसँग बसियो भने एग्रिमेन्ट गरेर, हामीसँग एग्रिमेन्ट छ भनेको हामीलाई एग्रिमेन्ट मतलब छैन भन्छ क्या। अनि त्यसपछि हामी स्कुलमा गयौँ कुरा गर्नलाई, स्कुलमा गएपछि ल हामीलाई त स्कुलले चाहिँ तपाईँको खबर छ भनेर भन्यो उनीहरूले, हामीलाई भर्खर खाली भएछ, यो के हो, हामीलाई न्याय चाहियो। फेरि हामी आजको बसेको मान्छे होइन, हामी 20औँ वर्षदेखि बसेको मान्छे हो होइन। अनि फेरि तपाईँको यो भनेको तपाईँको चाहिँ स्कुललाई चाहिने आवश्यक हो नि त, स्कुललाई चाहिने तपाईँ प्रिन्टिङहरू गर्ने, तपाईँ क्वेसन पत्र छाप्ने हाम्रो प्रेस जस्तो हो। तुरुन्तै आएर आजै जा, तपाईँको भर्खरै जा भनेपछि कोही जान सक्छ भनेर भन्नु त तपाईँको। हजुर यहाँ पनि हेर्नु सक्नुहुन्छ नि, तपाईँ यो सामान लिएर अहिले भर्खर कहाँ जाउँ होला भन्नु त, भोलि ठाउँ यहाँ पाइन्छ, कहीँ ठाउँ पाइन्छ? ल ठिक छ, हामीले उहाँले गरेको कुरा हामी मान्छौँ, ल हामी जानु भने होइन, तर हामीलाई टाइम चाहियो भने हाम्रो एउटा मेरो माग चाहिँ ल खाली गरौँ ल, हामी चाहिँ अर्काको बिल्डिङमा बसेका छौँ होइन, हुन त हामी आफै जानुपर्छ, एक दिन छोडेर संसार छोडेर जानुपर्छ भनेपछि यो त होइन, यो पनि एउटा बाल हो क्या, हाम्रो जिन्दगीमा एउटा बाल हो, हामी जिन्दगीमा पनि बाल बसेका छौँ, जानुपर्छ भनेपछि यो त अर्काको सडकमा बसेर हामी जानुपर्छ, तर जाने टाइम चाहिएन, हाम्रो पनि एउटा जीवन हुन्छ नि, मान्छेको आयु हुन्छ तपाईँ भनेपछि यसको नि आयु छ। हामीसँग एग्रिमेन्ट त एग्रिमेन्ट हामीसँग यहाँ छ तपाईँको होइन, हामी पनि इलिगल बसेका छैनौँ क्या, हामी तपाईँ यहाँ एग्रिमेन्ट गरेर तपाईँको चाहिँ होइन, यहाँ तपाईँको पत्नी हामी इलिगल कसरी इलिगल भयो क्या?
एग्रिमेन्ट पनि बोलपत्र आह्वान गरेर बसेको हो नि यो।
यो बालेन सरकारले चाहिँ तपाईँको गर्नु खोजेको के हो क्या भन्नु न।
हामी बोलपत्र आह्वान गरिन्छ के अरे के
तपाईँको 2071 साल 5/19 गते तपाईँको गोरखापत्र आएको है, गोरखापत्रको कागज टुक्रा छ मसँग, गोरखापत्रमा दियो कि यो चाहिँ इलिगल हो, टेन्डर निकालेको थियो क्या, टेन्डर निकाले भएर हामी यस टेन्डर राखेर बसेको यदि इलिगल हो, यो नि इलिगल हो त्यसो भए बालेन पनि इलिगल हो त्यसो भए बालेनलाई हामी भोट हाले होइन,
गोरखापत्रै इलिगल भयो।
सबै इलिगल हो नि त। अनि हामीलाई तपाईँको सरकारले तपाईँको चाहिँ यो शान्ति विद्यालय स्कुल भनेको पब्लिक स्कुल हो नि त, स्कुलले तपाईँको चाहिँ बगैँचा तपाईँको सम्झौता पत्र दिएको छ, हेर्नुहोस् हजुरले यहाँ तपाईँ खिच्न सक्नुहुन्छ, 2 वर्ष हो 81 ल अरू चाहिएन क्या, ल मानौँ हामीलाई 8 यतिसम्म मात्र दिनुहोस् न त हाम्रो टाइम, यतिसम्म मात्र हाम्रो टाइम दिनुहोस्, हामी मैले भने।
कि जीवन पनि बालमा हो, हरेक मान्छेको ममता हो क्या। संसार यो जीव चराचर सबै चाहिँ तपाईँको हामी बालमा हौँ, हामी आउँछौँ कहाँलाई जानै पर्छ क्या। भनेपछि हामी बस्छौँ, सधैँ बस्नु परेको छैन क्या, एक दिन जानै पर्छ। त्यसै कारणले हामी यहाँ जान्छौँ, तर टाइम चाहियो। अब आज आएर भर्खरै आएर छोड्नु भने पुरा त्यो गुन्डागर्दी चलेको गाउँ भन्नु न, आएर भएन नि
बाघदरबारकाहरू बाघ शैलीमै आए कि आज।
होइन। हामीलाई मेरो चाहिँ एउटा माग के भन्दाखेरि जो सुकै होस्, महानगर होस्, कुनै पनि सरकारी हो, हामी पनि यस देशको नागरिक हौँ, नेपाली नागरिक हौँ होइन। तपाईँको हामीले अलिक नियम थाहा छ, हामी के गमारहरू नपढाएको मान्छेहरू होइन।
हामी अन्धघन्टी लोकल हामीले भोट दिएर जितायो हो कि महानगरको मेयरलाई।
तपाईँको कुनै पनि चिजलाई तपाईँको चाहिँ छोड्नलाई 3 महिना चाहिन्छ, ल होइन भने अझ 3-35 दिन चाहियो नि, मिनिमम 35 दिन सुधार दिनुहोस् होइन, हामी छोड्न तयार छौँ। हामी के फोकटिया बसिरहेको र
विद्यालयले जानकारी दिएको थियो।
कहाँ दिनु जानकारी दिनु? विद्यालयले त भर्खर यो थाहा पाएपछि म चाहिँ हामी विद्यालय जानकारी दिए भन्यो कि उहाँले, भनेपछि म तुरन्त चाहिँ गएर मैले विद्यालय फोन गरेँ। फोन गरेपछि उहाँ जो चाहिँ विद्यालयका सर आउनु थियो, आउँदाखेरि उहाँ भाग्नुभयो, महानगरका चाहिँ तपाईँको गयो क्या, गाडी लिएर उनी गइहाल्यो, विद्यालयसँग भेट्न पाएन।
दौडा दौडा आउनु भएको
यो कुरा त तपाईँको विद्यालयलाई जानकारी दिएर बल्ल हामीलाई आउने हो नि त, डाइरेक्ट हामीलाई आउने हो। हामी मानव हामीको भनौँ न, हामीलाई चाहिँ पुरा हामी चाहिँ के अरे त्यहाँ लुटेर बसेको छौँ होइन, पुरा हामी चाहिँ हटेर बसेको मान्छेहरू नि त होइन, हामी हटेर बसेको हो भन्नु त, हामी चाहिँ बगैँचा यहाँ कागज लिएर हामी चाहिँ भारततिर बसेको हो नि। अब त ल तपाईँ भन्नु न, अब यो यत्रो सामान तपाईँको हामी भोलि कहाँ लाने ल भन्नुहोस् त, कहीँ लाने ठाउँ छ ल भन्नुहोस् त, हामी कहाँ पाउने, कोठा कहाँ पाउने? एउटा माग त्यति हो कि बस
अब भोलि त सरिहाल्नु पर्यो, विकल्प चाहिँ के त? अब सामान के गर्नुहुन्छ त? रोडमै राख्नुहुन्छ कि के कोठाअनुसार कि?
त्यो ल यो जेन्टर लर यहाँ बाटो राख्ने हो, कहाँ लाने होइन? विकल्प मलाई हजुर दिनुहोस् न, कहाँ लाने ल भन्नुहोस् त, हजुर दिनुहोस् न, कहाँ ल्याउनु भनौँ न।
अब बालेन त एक क्षणमा आइहाल्छन् होइन, अब के गर्नुहुन्छ?
त्यही त एउटा उहाँले दिनुपर्ने हो क्या विकल्प, हामी कहाँ विकल्प खोज्ने भनौँ न। 35 दिन दिनुहोस् हामीलाई होइन, हामी कहाँ हुन्छ होइन, चाहे हामी फालिदिउँला, चाहे घर लगाउँला, हामी चाहे पलायन हुँला, या मतलब भएन क्या, तर टाइम चाहियो भने मात्र हो क्या। अब उहाँले भोलि नै आएर इभन ल भनौँ न बालेनलाई नै हामीले भन्यो भने उहाँले अब सामान सार सक्नुहुन्छ ल, बालेनको पसल हो अरे ल एकछिन मानौँ, बालेनको पसल हुनसक्छ नि त, उहाँलाई हामीले यति भन्यो उहाँ सार सक्नुहुन्छ।
कसैले पनि अतिक्रमण गरेर अनि त्यसपछि अतिक्रमित क्षेत्रमा चाहिँ यो पसल गरेको, यो सटरहरू चाहिँ सञ्चालन गरेको थियो भने त्यो कुरा मान्ने हुन्थ्यो, राम्रो हुन्थ्यो होइन। यो चाहिँ जस्तो एउटा स्कुलले चाहिँ एउटा आफ्नो निश्चित दायरा बनाएर टेन्डर मार्फत चाहिँ विभिन्न प्रक्रिया अपनाएर चाहिँ यहाँ राखिरहेछ, एग्रिमेन्ट गरेर राखिरहेछ। पहिलो कुरा त जानकारी हुनु पऱ्यो नि त, सम्बन्धित निकायलाई जानकारी छैन, त्यस पछाडि चाहिँ उठेर हिँडिहाल, यहाँ चाहिँ हुँदैन। एउटा योजना हुनु पऱ्यो, यसको व्यवस्थापन हुनु पऱ्यो नि त। यहाँ चाहिँ शिक्षा क्षेत्रभन्दा बाहिर किसिमका चाहिँ गतिविधिहरू सञ्चालनमा थिए भने त्यो कुरा रोक लाउन सकिन्थ्यो। यी सबै नितान्त शैक्षिक क्षेत्रभित्रै पर्ने खालका चाहिँ क्रियाकलापहरू, विद्यार्थीहरूलाई नै सेवा सुविधा दिने कुराहरू यहाँ भइरहेछन् होइन। त्यो कुरा त एक किसिमले विद्यार्थीले नै सेवा लिइरहेछन् नि त होइन। त्यो कुरा फरक ठाउँमा होला, तर एउटा निश्चित जानकारी चाहिँ हुनु पऱ्यो नि त, समय अवधि हुनु पऱ्यो, त्यसको एउटा व्यवस्थापन पनि हुनु पऱ्यो, त्यो सोचेर गर्नु पऱ्यो नि त। यो चाहिँ एउटा दादागिरी शैलीमा यो गरिहाल निकालिहाल भन्ने यो शैली चाहिँ खराब लाग्यो मलाई चाहिँ। यो चाहिँ एउटा जानकारी गराएर अनि व्यवस्थापन सहितको चाहिँ सोल्युसन दिने कुरा ठिक हुन्थ्यो। यसमा चाहिँ अरू अनैतिक गतिविधिहरू सञ्चालन भएका पनि होइनन्। स्कुल क्षेत्रभित्र स्कुलले नै निर्णय गराएर चाहिँ सम्बन्धित नियम बनाएर त्यो नियममा परिधिमा बाँधेर चाहिँ निश्चित भाडा तिरेर होइन, उहाँहरूले चाहिँ एक किसिमको चाहिँ विद्यार्थीहरूकै रिलेटेड शैक्षिक क्रियाकलाप रिलेटेड कुराहरू गर्ने कुराहरूमा चाहिँ यो चाहिँ अनावश्यक जस्तो लागिरहेछ मलाई चाहिँ।
यसरी खाली गर्दै किन हिँड्नु भएको छ जस्तो लाग्छ?
यो विषयवस्तु अब ठ्याक्कै अब एउटा योजना हुनु पऱ्यो नि त, त्यो योजना चाहिँ सार्वजनिक हुनु पऱ्यो। त्यो भइसकेपछि चाहिँ मान्छेहरूले चाहिँ यो गर्नका लागि यो भनेर एउटा चाहिँ ठिकै छ नि त भन्ने कुरा हुन्थ्यो। यो सबै ठाउँमा होला, त्यो चाहिँ योजना बिना गर्ने कुराहरू त्यो एक किसिमको चाहिँ पपुलारिटी अनावश्यक चाहिँ आफ्नो चाहिँ यो चाहिँ पपुलारिटी बटुल्नका लागि चाहिँ हो कि जस्तो लाग्छ।
महानगरपालिकाबाट दुईजना अब जस नगर प्रहरी आएर हामीलाई 81 आज तपाईँहरू आजको सम्म जे जे छ पसलमा सामानहरू खाली गर्नुहोस् र भोलिदेखि हामी अब नगरपालिकाबाट महानगरपालिकाबाट आएर ताला लाउनेछौँ भनेर जुन हामीलाई ठाडो निर्देशन आएको छ, यसमा म घोर विरोध छु। अब हामीलाई के सूचनै नदिई एक्कासी यो खबर पाउँदा म साह्रै दुःखी छु, होइन, दुःखी छु। अब एक त अब यत्रो ठुलो पसल म कहाँ लैजाऊँ, कसरी लैजाऊँ? तुरुन्तै आजको आज सम्भावना छ त? सामान म लानु त लानु, कहाँ लानु, मैले कहाँ राख्नु, सम्भव छैन यो। हामीलाई उहाँले अब के गर्नु खोज्नु भएको, के सोच्नु भएको छ त्यो अब उहाँहरूलाई सोध्नुपर्ने हुन्छ। अब म अहिले पनि हामी यस्तो युवालाई भनौँ न, युवाहरूलाई अब बालेनजीले के गर्नु खोज्नु भएको हो? म यसमा एकदमै दुखी छु। अब हामीले अब केही नेपालमै गरौँ, यहीँ केही अब रोजगार गरौँ, यहीँ व्यापार गरौँ भन्ने सोचको मानसिकमा लिइरहेकोलाई पनि यस्तो अवस्थामा उहाँहरूले अब पार्नु भएको छ। हामी त अब विकल्प के गरौँ, कसो गरौँ भन्ने सोचिरहेको छु। एकदमै दुःख लागिरहेको छ। अब केही गरौँ भन्ने पनि सोच राख्दा राख्दै पनि अब उहाँहरूको यस्तो अब दुःख लाग्दो निर्णयले हामी एकदमै निशब्द छौँ। अब केही जानकारी नहुँदा हुँदै पनि हामीलाई अब एक्कासी जा भन्दाखेरि बहुत दुःख लागेको छ। कहाँ जाउँ, कसरी के गरौँ भन्ने अन्यलमा छु म, होइन। अब हाम्रो एग्रिमेन्ट पनि छ, 2081 अब 8 महिनासम्म छ एग्रिमेन्ट हाम्रो, तर पनि उहाँहरूले एक्कासी अब यहाँबाट उठेर जाऊ भनेपछि हामी कहाँ जानु थाहा छैन। यसलाई हामीले न्याय पाउनु पर्यो, होइन। त्यही छ मेरो धारणा, अरू त के होइन। हामीले सबै
बालेनलाई के
बालेनहरूलाई अब के भनौँ हामीले, अब तपाईँले जुन निर्णय लिनुभएको छ त्यो गलत हो, होइन। 81 अब यो निर्णयले हामीलाई एकदमै असुविधा बनाएको छ।
हो? व्यवसायीका आफ्नै गुनासा छन्, एकै दिनमा एकै रातमा कसरी सामान हटाउनु र कुन ठाउँ लगेर फेरि व्यवसाय गर्नु। तर उनीहरू भनिरहेका छन् काठमाडौँ महानगरपालिकाको निर्णय स्वागतयोग्य छ र हामी मान्न तयार छौँ, तर हामीलाई समय चाहियो, किनकि सामान एक ठाउँबाट अर्को ठाउँमा लिनका लागि केही समय हामीलाई दिनु पर्यो भनेर उनीहरूले भनिरहेका छन्। त्यो सँगसँगै जुन विद्यालयले सम्झौता गरेका थिए विद्यालयको भनाइ पनि त्यही छ, किनकि व्यवसायीहरूसँग विद्यालयले सम्झौता गरेको छ, आम्दानीको स्रोत बढाएको छ र त्यो आम्दानीको स्रोत अब खुम्चिने अवस्थामा पुगेपछि के काठमाडौँ महानगरपालिकाले हामीलाई अहिले भइरहेको आम्दानी र विद्यालयमा चलिरहेको खर्च उपलब्ध गराउँछ त भन्ने प्रश्न पनि उब्जिएको छ। विद्यालयको भनाइ पनि हामी तपाईँलाई प्रस्तुत गर्छौँ।
होइन, विद्यालयलाई समस्या के पर्छ के पर्दैन भन्ने कुरा रहेन। यसमा चाहिँ विद्यालयका समस्या त विद्यालयको आफ्नो आन्तरिक स्थान हो। अझ विशेष गरी हाम्रो शान्ति विद्या गृहको कुरा गर्नुहुन्छ भने त यहाँ त यो हाम्रो सटर कभरले कुनै अन्यथा गरेको पनि छैन हामीलाई डिस्टर्बेन्स। र हाम्रो यो यहाँ रहँदाखेरि हामीलाई यो अहिले सटरमा ताला लगाएर यो स्पेसलाई खुला गर्दाखेरि पनि विद्यालयले त्यो भागमा त्यति धेरै अरू खुला हुने अपेक्षा पनि राख्न सक्दैन, किनभने हाम्रो सडक विस्तारले भत्काएर सानो सानो पुवालहरू रहेको अवस्था हो। तथापि अब हामीले स्थानीय निकायका निर्णयलाई त पालना गर्नैपर्छ, त्यसलाई हामीले अन्यथा सोच्ने कुरै हुँदैन अब त्यस अन्तर्गतको भएको हुनाले। तर विद्यालयको आन्तरिक सम्पत्ति हो, त्यसको आय व्यय के हो पारदर्शी रूपमा हेर्ने गर्ने नियमन निकायले चाहिँ हेर्दा गर्दा हुन्छ, त्यसलाई कहाँ के को भएको छ, कसरी युटिलाइज भएको छ भन्ने कुरा सहित हामीले उहाँबाट माग गरे अनुसार हामीले दिएर पठाएका पनि छौँ। सबै खुलाएर जे जे छ जसरी खर्च भएको छ र नियमन गर्ने कुरा नियमित रूपमा नियमन गर्ने कुरा निकाय त्यहाँबाट गर्न सक्नुहुन्छ, उहाँहरू आएर गर्न सक्नुहुन्छ। र हाम्रो त यहाँ भएका अब शिक्षक विद्यार्थी, शिक्षक भन्दा शिक्षक पनि हो, निजी स्रोतमा राख्नुपर्ने छ। शिक्षकहरू 3-4 वर्षदेखि यता नयाँ खुलाइराखेको छैन, रिटायर भएर जानुभएको छ, कोही बिदा लिएर हिँड्नु भएको छ, उहाँहरूका सट्टामा मान्छे राखेर निजी स्रोतमा राखेर पनि विद्यालयले त्यसमा खर्च गर्नुपर्ने छ, कर्मचारीहरू पाल्नुपर्ने छ। अब केही नियमित रूपमा विद्यार्थी 1000, 1200, 1500 विद्यार्थी पठन पाठन गर्ने ठाउँमा पानी भन्नुहोस्, हरेक कुराका व्यवस्थापन लगायतका केटाकेटीहरूलाई उपचार खर्चका सानातिना अब बिरामी हुन्छन्, दुई चारजना दैनिक बिरामी हुन्छन्, उनीहरूलाई हस्पिटल लैजाऊ, उपचार सानातिना अनसिन खर्चहरू यस खर्चबाट टारिन्छन्। र सिन पनि आन्तरिक मर्मत सम्भारका कुराहरू हुन्छन्। अब अहिले आएर महानगरले ती खर्चहरूलाई तपाईँहरूलाई आवश्यक माग गर्नुहोस् भन्नुभएको छ। अब माग गरिन्छ, अब सरकारी थ्रु चाहिँ माग गर्दाखेरि हामीले सोचेको अहिले भर्खर हामीलाई खर्च गर्नुपर्ने छ भने अहिले भर्खर तत्कालै आउन टाइम लाग्छ नि, it takes time भनिन्छ। अब त्यसले गर्दा पनि विद्यालयका आन्तरिक सम्पूर्ण कार्यक्रमहरू जति पनि छन् हामीले गर्नुपर्ने, कर्मचारीहरू पालिएको छ, कर्मचारी अब सङ्घीय उसबाट जम्मा एकजना कर्मचारी गेटमा, एकजना कर्मचारी सहायक कार्यालय सहयोगी र एकजना लेखा कर्मचारीको आधा आधा छ। अब त्यतिले मात्र त्यसलाई नै हुँदैन, अरू 6-7 जना कर्मचारी नै पाल्नुपर्ने अवस्था छ। यतिका विद्यालय सरसफाइदेखि लिएर विविध कार्यक्रमको लागि सुरक्षाका कुराहरू हुन्छन्। अब खाजा व्यवस्थापन गर्न सरकारले भनेको छ, महानगरपालिकाले र सङ्घीय सरकारद्वारा सञ्चालित खाजा कार्यक्रम छ। खाजा कार्यक्रममा पनि एउटा आया हामीले त्यहाँ खाजा पकाउने मान्छे विद्यालयले आन्तरिक स्रोतबाट दिएको छ। त्यस्तै गरी इसिडीतर्फ व्यवस्थापन गर्नुपर्ने छ। विविध कार्यक्रमको लागि हामीले खर्च गर्नुपर्ने यही हाम्रो आन्तरिक स्रोत हो, त्यसैबाट हामीले चलाइराखेका हौँ। अब उहाँहरूले त्यसलाई अब छोडिदिनुहोस्, अब त्यसबाट हामी दिन्छौँ, अब त्यो खर्च हामीले दिने हो, हामीसँग माग गर्नुहोस् भन्नुभएको छ। अब त्यो माग गर्नुहोस् भन्दा पनि गर्नु त गरिराखिएकै छ। प्लस अब हाम्रा विभिन्न आन्तरिक मर्मत समारोह अहिले तलहरू देखिहाल्नुभयो भर्खरै होइन, कति आइसिटीदेखि लिएर हाम्रा टेक्निकल समस्याहरू छन्। अहिले भर्खर मान्छे बोलायो, ती मर्मत सम्भार गर्ने भन्ने कुरा हेर्दा सानो कुरा तर त्यसले ठुलो रकमको आवश्यकता पर्ने हुन्छ। त्यसलाई चाहिँ यिनै हाम्रा थोरै थोरै आएको एउटा थोपा थोपा जम्मा गरेर बनेको एउटा उसले चाहिँ हामीले त्यसलाई म्यानेज गर्न सकेका छौँ। अब विद्यार्थीलाई लाभान्वित गर्ने कार्यक्रम पनि हामीले राखिया छ। अब दूरदराजका र अब अलिकति कमजोर आर्थिक अवस्था भएका भाइ बहिनीहरू पढ्छन्, उनीहरूलाई केही सहयोग गरिदिँदाखेरि सहज हुने वातावरण सिर्जना पनि गरिराखेको अवस्था हो। अब ती विद्यालयको पठन पाठन र कक्षा कोठाकै अभाव प्रयोग गरेर तिनलाई सटरमा दिएको भएदेखि त्यो पनि यो एकदम स्वागतयोग्य काम नै भन्नुपर्छ। हामीले त्यसलाई चाहिँ अन्यथा सोचेको होइन, खालि के भन्दा हामीले त्यसलाई नबिगारिकन फेरि अगाडिदेखि नै बसिराखेको ठाउँ हो यो, सटरकै लागि भनेर पनि होइन। हाम्रो त 40 सालभन्दा अझै भन्दा 30 साल अगाडि बनेको बिल्डिङ हो यो। त्यो हिसाबले पनि यहाँ हामीले सटरै राख्ने भनेर उद्देश्यले राखेको पनि होइन। यहाँ सडक विस्तारले भत्काएपछि यत्र यत्र पुवाल भएर त्यहाँ केही गर्न नमिलेर राखेको मात्रै अवस्था हो।
अब अहिले कतिवटा सटर छन् र आम्दानी कति छ?
कतिवटा सटर नै हेर्नुपर्दा त 13-14वटा छन् हाम्रा है। अब आम्दानी भन्ने हो भनेदेखि यहाँहरूलाई त्यो यो क्षेत्र नापिकन जानुभएको छ, महानगरबाट 3-4 पटक प्राविधिकहरू ल्याएर नापेर सबै हेरेर जानुभएको छ। हामीले टेन्डरबाटै त्यतिखेर पनि राखेको हो, टेन्डरै गरेर राखेको। क्षेत्रफल अनुसारको 6,000देखि न्यूनतम 6,000देखि सानसानो भएको हुनाले चाहिँ 6,000देखि लिएर अब 20-25 हजार 30 हजारसम्मका पनि छन्। त्यसैले जम्मा आम्दानी त्यस्तै हाम्रो यो सबै ठाउँबाट त्यही 2.5 लाख जतिको हाराहारी मासिक त्यति जति हुन्छ।
बडो आवश्यकता थियो। त्यो चाहिँ नि एकचोटि टेली गरेर कोअर्डिनेट गरेर यो स्कुललाई, कुनै पनि स्कुललाई भनौँ न, कुनै पनि यस्तो किसिमको स्कुललाई हो यहाँ बेकायदा गरेछ, फाइनेन्सियल त्यस्तो किसिमको गलत गरेछ भने अख्तियार दुरुपयोग छ, उहाँले पनि जाँच गर्न सक्नुहुन्छ। एक त हाम्रो हेड मिसले सारा कुराहरू पठाइदिएको छ, त्यहाँ पठाएर ले हेर्नुहोस् यतोटा सटर छ, यस्तो सटर छ, यस्तो सटर छ, यसको रिजल्ट कहिले आउँछ भन्दाखेरि त सटर थुन्ने कुरामा आयो। थुन्नीमा पनि यहाँ अन्त अन्त नभ्याएर आज एक दिन अडायो। यो यहाँ बस्ने बिचराहरू उहाँहरूले जे पनि एउटा व्यवसाय गरेर खाइराखेको थियो, एउटा ठाउँ थियो। अब त्यहाँ हडल गरेर उहाँलाई त फाइदा केही होइन नि, उहाँलाई यसबाट फाइदा केही हुन्छ र त्यहाँ अथवा नेगोसिएसन गर्दाखेरि पैसा नतिरेको छ भने अथवा केही छ भने के गर्यो भने त पैसा नतिर्दाखेरि त हामी त नगरपालिकामा गएर यसलाई हटाउँ त भन्थ्यौँ, त्यो नियम पनि थियो। त्यसमा पनि 35 दिनको त सूचना दिनु पर्थ्यो है। कुनै पनिलाई एउटा सार्वजनिक स्थितिमा कसैलाई पनि निकाल्दाखेरि ल बालेनजी आज निकाल्न सक्नुहुन्छ, पुलिस थप्या छ, त्यो पुलिसको बेलामा हामीले स्टार्ट गरे हो पुलिस, त्यो पुलिस र नगरपालिकाको विशेष तलमाथिको सेनिटेसनको निम्ति खास भन्ने हो भने यो सेनिटेसनको निम्ति यो नगरपालिका हो। सेनिटेसनको निम्ति उहाँले यो फोहोर मैलालाई राम्रै गर्नुभएको छ र पैसा आएको त पिएल सिंहको पालादेखि पैसा आएको, तर विद्या सुन्दरले त्यति चलाउन नसकेर 9 अरब रुपियाँ वाणिज्य ब्याङ्कमा राख्नुभयो उहाँले। त्यो राखेको कारण पनि केही होला, कहीँ केही होला। अब त्यो लखटेरै मात्रै काम गर्ने, दुनियाँमा काम गर्ने विद्या सुन्दरको पनि त्यो स्थिति थिएन।
हो, विद्यालयको एकातर्फको गुनासो छ, व्यवसायीको अर्कोतर्फ गुनासो छ, सँगसँगै काठमाडौँ महानगरपालिकाको अडान एउटै मात्रै छ। जसरी भए पनि एकै दिनमा होस् एकै घन्टामा होस् सटर खाली गर्नु पर्यो। विद्यालयका काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित 37वटा विद्यालयले सटर भाडामा लगाएका थिए र उनीहरू एकै दिन धेरै विद्यालयमा गएर सटरमा तालाबन्दी गरिदिएका छन् र व्यवसायीका सामान भित्र थुनिएका छन्। यसको अलावा यो होइन कि व्यवसायीलाई मारमा पार्न काठमाडौँ महानगरपालिका किन लागिरहेको छ भन्ने प्रश्न पनि उब्जिएको छ, किनकि निश्चित टाइम दिएर व्यवसाय सार्नका लागि उसले मद्दत गर्नु पर्थ्यो अथवा यति दिनभित्र व्यवसाय सार्नु, सटर खाली गर्नु भन्ने एउटा सूचना पनि निकाल्न सक्थ्यो। तर त्यसो नगरेर महानगर प्रहरीको बलमा काठमाडौँ महानगरपालिकाले बल मिच्याइ गरिरहेको छ, त्यो गलत हो। हौस् त अहिलेका लागि कोर इस्यु यति नै। क्यामेरामा सुभाष अवस्थीका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।